परम शान्ति। आज हामी हाम्रो ब्रह्माण्डको सत्यलोकको बारेमा जान्नेछौँ। हाम्रो बेहदको हजुरबुवा भन्नुहुन्छ परम शान्ति। आज म हाम्रो ब्रह्माण्डको सत्यलोकको बारेमा बताउन चाहन्छु। कतिपयले हाम्रो ब्रह्माण्डको सत्यलोकलाई ब्रह्मपुरी भन्ने गर्दछन्, तर यो सत्य होइन। सत्यलोकभन्दा माथिको लोक ब्रह्मपुरी हो भने तपलोकभन्दा माथिको लोक सत्यलोक हो। आजभन्दा ब्रह्माको 50 साल पहिला अर्थात् ब्रह्माको पहिलो परार्धको सुरुवातमा ब्रह्माले आफूभित्रबाट 7 ऋषि यानि सप्त ऋषिको रचना गर्नुभयो। उनै सप्त ऋषिहरूद्वारा 7 लोकको सिर्जना गरिएको थियो र यी 7 लोक ब्रह्मपुरी सहितको 7 लोक नभइकन ब्रह्मापुरी भन्दा तलको 7 लोक हो। आत्माहरू तपलोकमा रहेर कठोर तपस्या गरेपछि मात्र सत्यलोकमा पुग्ने गर्दछन्। सत्यलोकमा ब्रह्माण्डको बारेमा गहिराईमा ज्ञान मिल्ने गर्दछ। सत्यलोकमा रहने आत्माहरू माया मोहमा रहँदैनन्। यदि आत्मामा एक अंश मात्रै माया मोह छ भने पनि यस लोकमा आएपछि त्यो माया मोह समाप्त भएर जाने गर्दछ र मन एकदम पवित्र बन्दछ। मन पवित्र हुनुले तन पनि पवित्र हुने गर्दछ। सत्यलोक तपलोकभन्दा पनि धेरै ठुलो थियो। लगभग 8 करोड योजन फैलिएको थियो। एक योजन बराबर 10 किलोमिटर लिने हो भने पनि 80 करोड किलोमिटरको दायरामा यो लोक फैलिएको थियो। यहाँ पनि असङ्ख्य आत्माहरू रहने गर्दछन्। ब्रह्माण्डमा उच्च गुणस्तरीय आत्माहरू तलको लोकबाट तपस्या गर्दै यो लोकसम्म आइपुग्ने गर्दछन् र यस लोकमा आएर गरिने तपस्याबाट आफ्नो आत्माको मूल स्वरूपको बारेमा सत्य ज्ञान प्राप्त गर्दछन्। बाहिरी ब्रह्माण्ड, महाब्रह्माण्ड अर्थात् ग्यालेक्सी, परम महाब्रह्माण्ड, युनिभर्सबाट आएका आत्माहरूलाई पनि यस लोकमा आएपछि आफ्नो बारेमा सत्य ज्ञान हुने गर्दछ कि म को हुँ, कहाँबाट आएको हुँ भनेर। त जुन आत्मालाई ज्ञान हुन्छ कि म को हुँ अनि कहाँबाट आएको हुँ भनेर, यस्ता आत्माहरू आफ्नो रचयिता भएको स्थानमा पुग्नको लागि थप तपस्या गर्ने गर्दछन् र ब्रह्मापुरी, विष्णुपुरी, शिवपुरी हुँदै परमधाममा गएर निराकारी स्वरूप धारण गरी एकदम कठोर तपस्या गरेर आफ्नो आफ्नो ब्रह्माण्ड, महाब्रह्माण्ड, ग्यालेक्सी, परम महाब्रह्माण्ड, युनिभर्स जाने गर्दछन्। यहाँ रहने आत्माहरूको आवरण एकदम हलुका हुने गर्दछ। धरतीको 5 तत्त्वमा एकदम भारीपन हुने गर्दछ। जब आत्माहरू तपस्या गरेर भुवर्लोक, स्वर्गलोक, महर्लोक, जनलोक हुँदै तपलोकमा आइपुग्दछन्, तब तपलोकमा गरिने कठोर तपस्याको फलस्वरूप उनीहरूलाई ज्ञान मिल्दछ। फेरि तपलोक हुँदै सत्यलोकसम्म आइपुग्दा आत्मज्ञान मिल्दछ भने आत्माको आवरण पनि धेरै नै हलुका हुने गर्दछ। आवरण एकदम हलुका हुनाले र आत्मज्ञान हुनाले आत्माहरू यहाँ आत्मस्वरूपको अनुभूति गर्दछन्। फलस्वरूप बाहिरी ब्रह्माण्डबाट आएका आत्माहरूलाई ब्रह्म र महाब्रह्म, त्यस्तै विष्णु र महाविष्णु, त्यस्तै शिव र महाशिव अनि ब्रह्माण्ड र महाब्रह्माण्ड बीचको भिन्नताको पनि ज्ञान हुने गर्दछ। बाहिरी ब्रह्माण्डबाट आएका आत्माहरू आफ्नो गन्तव्यमा पुग्नको लागि एकदम गहिरो पुरुषार्थ गर्ने गर्दछन्। यस्ता आत्माहरू परमधाममा गएर निराकारी स्वरूप धारण गरेर पुरुषार्थ गर्ने गर्दछन्। आत्माको निराकारी स्वरूपलाई नै उसको मूल स्वरूप मानिन्छ। यदि कुनै आत्मा महाब्रह्माण्डबाट आएको हो भने उक्त आत्मा परमधाममा रहेर निराकारी स्वरूप धारण गरी महाशिव निराकारलाई याद गर्ने गर्दछन्। फलस्वरूप महाशिवलाई प्राप्त गर्दछन्। त्यस्तै हाम्रो ब्रह्माण्डका आत्माहरू भने योभन्दा माथिको लोकहरू ब्रह्मपुरी, विष्णुपुरी, शिवपुरी अनि परमधाममा जानको लागि तपस्या गर्ने गर्दछन्। किनकि यस लोकमा आइपुगेका आत्माहरूलाई यो ज्ञान हुने गर्दछ कि अब यहाँ कल्प प्रलय नभएसम्म हाम्रो आत्माको अस्तित्व रहिरहनेछ भनेर। महाकल्प प्रलय हुनको लागि ब्रह्माको 100 साल पुरा हुनुपर्दछ र यसको लागि धेरै समय लाग्ने गर्दछ। यो लामो समय व्यतीत गर्नको लागि प्राय आत्माहरू माथिको लोकमा जाने इच्छा राख्छन् र थप पुरुषार्थ गरेर माथिको लोकमा जाने गर्दछन्। परम शान्ति।